हेलो नमस्ते, गुड आफ्टरनुन सबैजनालाई। So welcome to new my vlog. तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज चाहिँ हामी चाहिँ च्याउ टिप्न हिँडेर आएको, काकी म देमा अनि उतादेखि नि आन्टीहरू चाहिँ हुनुहुन्छ। हामी चाहिँ अब च्याउ टिप्न जाँदैछु। तपाईँहरूलाई च्याउ टिपेको नेक्स्ट भिडियोमा देखाउने छु। अनि म चाहिँ भर्खर कलेजबाट आएर चाहिँ अब हामी चाहिँ हिँडिरहेको छौँ च्याउ टिप्न। हामी चाहिँ हिँडिरहेको छौँ। हामी चाहिँ अब च्याउ टिप्न भनेर बाटोमा निस्किसकेको छौँ। यहाँ पुरै यस्तै भए पनि अब के गर्नु, यस्तै हिँडिरहेको छौँ। हामी चाहिँ निस्किसकेको छौँ। हामी चाहिँ हरियाली हिँड्दै यहाँ राम्रो चिटिक्क परेर काकी, देमा, आन्टी अनि म अब हामी हिँडिरहेको छौँ च्याउ टिप्न।
आज हामी जङ्गलको भ्लग आउनेछ रमा कुमारी राईको भ्लगमा र अर्ग्यानिक च्याउ पनि आउनेछ।
त्यही त, आज च्याउ टिपेको पनि तपाईँहरूले अर्को नेक्स्ट भिडियोमा हेर्नुहुनेछ। आज रमाइलो भइरहेछ। हामी जङ्गलतर्फ लागिसक्यौँ हरियाली च्याउ टिप्न।
बोकेन
घाम पनि के साह्रो चर्केको च्यानगरी। हामी चाहिँ जङ्गलतर्फ लागिसक्यौँ। यता आन्टी हुनुहुन्छ, यता देमा काकी, यता चाहिँ हेर्न सक्नुहुन्छ यहाँ च्यानै घर च्याने।
ए हजुरबा पनि हुनुहुन्छ भन्नु न।
हजुर बाजे पनि कि यतै हुनुहुन्छ।
भर्खर लिएको जस्तो छ हजुरबालाई।
ए त्यसो रहेछ है।
अनि त्यही भएर अब हामी चाहिँ जङ्गलतर्फ लागिसक्यौँ। आज चाहिँ हामी च्याउ टिप्दै दह्रै ल्याउँछौँ होला है आन्टी।
पाइली
आज चाहिँ च्याउ
पहिलाको गएको अरे होइन,
त म यता हेर्न सक्नुहुनेछ, उता
बोजूकोमा गएको त मम्मी त्यत्तिकै त्यत्तिकै नै धामी ल्याएर मम्मी अनि धामी ल्याएर सबै त बारीमा जुम्नु गएको रहेछ नि भन्यो।
लागिसक्यौँ हामी चाहिँ यता गर्मी भएर।
बिलेको सबै साटोहरू पक्राएको रहेछ भनेर।
काकीलाई आज मैले चिन्नै नसकेको क्या, काकीलाई आज चिन्नै नसकेको मैले।
मलाई
के गर्नु, निसाना झार पनि हुन्छ रहेछ होइन काकी?
निशा बहिनी
हुन्छ
अनि यहाँ काकीले पनि एकचोटि काकी पनि हराउनु भएको अरे नि त।
हरायो नि त, तल्लो पुग्यौँ आन्टीसँग होइन। अनि एकजना अङ्कल मैले चिनेको थिएँ मासतिरको बजारतिरको, अनि त्यसलाई भेटेपछि चाहिँ घर पुऱ्याइदिनु भयो।
अनि घर पुग्नुभयो? काकीले टिप्नु त थालिसक्नु भएछ च्याउ त। यता च्याउ चाहिँ यस्तो हुँदो रहेछ है, यसरी हुँदो रहेछ च्याउ चाहिँ।
लौ जाउँ तिमी त त्यहाँ नाना ल्याउनु त त्यो झोला, अब झोला ल्याउनु त, ए यहीँ लाउँछु है म।
यता
रमानी
च्याउ त यस्तो यस्तो हुँदो रहेछ नि त।
त्यो सानो छ च्याउ त,
रमाको खै झोला
झोला चाहिँ त्यही उयो टिपेर उयो काकीले च्याउ टिप्दै।
ठुलो ठुलो त छैन। सबभन्दा ठुलो च्याउ
सबैभन्दा ठुलो च्याउ त्यही हो।
छैन अरू त च्याउ।
रमा एकछिन एकछिन अहिले पल्टाउनु परेन, तल्लो पुगेपछि मात्रै यो माटोमा
अब ल आन्टी हिँड्दै गरौँ होला। च्याउ चाहिँ बल्ल बल्ल मैले चाहिँ दुईवटा कि कति दुई फुक होला कि कति तिन चाहिँ टिपेछु च्याउ।
के च्याउ
यसरी यस्तो हुँदो रहेछ, कति मिठो हुँदो रहेछ च्याउ। म पहिलोचोटि धरान पहिलोचोटि आएको दिन आएको बेला खाने हो।
अझ एक महिनाको माटोमा आम खानु,
अघि
आज एक महिना होइन दुई महिनाकै खान्छु म आज।
4 महिनाको खानु हौ, 4 महिनाको,
ए हो
ल
4 महिनाको पछि राम्रो हुन्छ नि त।
होइन, अघि हामी तलै पुगेको
जङ्गल त सामान्यको छैन है यहाँ।
इन्डिया पुग्छ भन्दैछ।
यहाँ देमा चाहिँ आउँदैन रहेछ पछाडि, गीत गाउने अरे देमाले यता।
नि, आज त तलै जानुपर्छ है।
खोला ए खोला पारी म माया लाउँदिनँ, लाग्यो बर्खा आएर न पाउँदिनँ, बस अब गीत गाउनुपर्छ हो।
ल देमाले गीत गाएपछि त हेर्नुहोस् न गर्मी भयो घामले यसरी हालतहरू।
खोला पारी म माया लाउँदिनँ, लाग्यो बर्खा आइरहनु पाउँदिनँ, चिउरी चिल्लो पात सिरानी लाउन
ओहो यता
लाउन देऊ बहिनीको दाइ।
देऊ बहिनीको दाहिने हात
वाउ कस्तो मिठो। हेर्नुहोस्, मलाई त जङ्गल गएको फिल नै भएन क्या आज, साँच्चै भनेको कि यति रमाइलो भइरहेको छ।
गोठालाई
आज गएको नि यो ज्ञानी न ज्ञानी यो बरज्ञानी चिटिक्कको यहाँ पानी
खाऊ।
ए पो खाइदिन्छ हौ भन।
पिउँदैछ बिचरा, कति प्यास लागेको रहेछ यसलाई, आज प्यास लागिसकेको रहेछ।
त्यति नै खाऊ।
बनाउँछु ल।
हेर्दैछ हेर्दैछ।
भयो नदिनु।
हिँडेको हिँडेकै च्याउ भेटेकै छुइनँ। खै च्याउ अहिलेसम्म पनि यो जङ्गलमा चाहिँ हराइन्छ होला नि, नचिन्ने मान्छेले त। पाइने रहेछ कि च्याउ यता अलि, अब यता पाइन्छ कि? गर्मी भएर मैले च्याउ नै भेटिनँ। औ च्याउ भेटिनँ। यस्तो जङ्गलमा छौँ हामी चाहिँ, यहाँ च्याउ खोज्नु भनेर पसेको मान्छे च्याउ नै पाइएन त। अनि यहाँ चाहिँ जङ्गलमा चाहिँ यहाँ चाहिँ च्याउ भनेर आउनु चाहिँ आएको, तर यो चाहिँ खानु नहुने च्याउ रहेछ। यसो बुझ्दाखेरि यो म त च्याउ होला भनेर होइन पो रहेछ, यो खानु नमिल्ने च्याउ अरे, यसले खाएर मरिन्छ अरे। चाहिँ गलेर यसो बाटोमा बसेको च्याउ नपाएर के गर्नु। कुन जङ्गल भन्छ काकी यसलाई?
यो ठुलो सानो फार लाइन छिलिम।
फारले छिलिम।
सानो फार लाइन।
काकी पनि गलेर लम्पासर भएर बसिराख्नु भएको छ। यता देमा पनि त्यस्तै साह्रै आज बिरामी मान्छे। उफ, गाह्रो छ हौ, गाह्रो छ। यता आन्टी चाहिँ च्याउ खोज्दै हुनुहुन्छ होला।
छ कि छैन?
गल्नु भएछ, के गर्नु? उहाँलाई त ओछ्यान चाहिँदैन, काकीलाई त जहाँ भए पनि सुत्दै। यता देमा पनि आन्टी, यता काकी त साह्रै गल्नु। च्याउ नै नपाइने, साह्रै बिजोग छ हो, बिजोग छ। हावाको तालमा के हिँडिरहेको छौँ। च्याउ नभए पनि हामी चाहिँ अब घर लागेको, गर्मी भएर। आजको च्याउ टिपाइ कस्तो भयो?
आजको च्याउ टिपाइ एकदमै।
सो हामी चाहिँ घर आइसकेको छौँ, भर्खर आइपुगेको। सो एकदमै आजको च्याउ टिपाइ एकदम रमाइलो भयो, जङ्गल घुमियो, एकदमै आज रमाइलो पनि भयो। सबैजनासँग घुम्नु पाउँदा एकदमै म चाहिँ एकदम खुसी छु। आज हामीले च्याउ लिएको थोरै है, अब यसरी केलाउनु पर्दो रहेछ च्याउ पनि साह्रै दुःख छ, यो के भन्छ टिप्न पनि साह्रै दुःख। अब यसरी केलाएर पकाएर खानु पर्दो रहेछ। च्याउ चाहिँ हामीले यति लिएको, थोरै लिएको, त्यही पनि आज केलाएर।